कक्षा 6 को अंग्रेजी विषयको प्रश्नपत्र चाहिँ कसरी बनाउने according to specifications grid of subject English। अंग्रेजी विषयको विशिष्टीकरण तालिका अनुसार अंग्रेजी विषयको प्रश्नपत्र कसरी बनाउने त्यसबारे मैले यहाँ एउटा भिडियो लिएर आएको साथीहरू, र एउटा मैले यहाँ नमुना क्वेसन पेपर पनि लिएर आएको छु। यस कक्षा 6 को अंग्रेजी विषयको विशिष्टीकरण तालिका तपाईँ हेर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा मैले त्यस भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला त्यसको हामी त्यो विशिष्टीकरण तालिकाकै आधारमा तयार पारिएको यो नमुना प्रश्नपत्र हेर्छौँ। कसरी तयार गर्ने, कुन चाहिँ कति मार्कको हुन्छ, तपाईँको अनसिन पेसेज कति मार्कको हुन्छ, सिन पेसेज कति मार्कको हुन्छ, यस सम्बन्धी मैले भिडियो बनाएर यस भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर तपाईँ हेर्न सक्नुहुन्छ। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्दाखेरि एकदम तपाईँको आधिकारिक हुन्छ प्रश्नहरू। नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको हुन्छ साथीहरू, त्यो प्रश्नहरू एकदम आधिकारिक हुन्छ। सबभन्दा पहिला subject English class 6 full mark, FM भनेको फुल मार्क 50 हुन्छ, टाइम यसको 2 आवर्स हुन्छ, 2 घन्टा। Read the text and answer the questions 5 मार्कको लागि एउटा टेक्स्ट दिने र टेक्स्ट दिएर तपाईँको तल प्रश्न उत्तरहरू गर्न लगाउने। प्रश्न बनाउँदाखेरि कुनै टेक्स्ट दिएर क्वेसन मार्क गर्न लगाउने, कुनै टेक्स्ट दिएर खाली ठाउँ भर्न लगाउने, कुनै टेक्स्ट दिएर जोडा मिलाउन लगाउने, यस्ता यस्ता खालका प्रश्नहरू हामीले निर्माण गर्नुपर्छ। यो सबै कुरा जान्नको लागि विशिष्टीकरण तालिका हामीले हेर्नुपर्छ। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यहाँ एउटा पेसेज भयो साथीहरू, पेसेज भएपछि यहाँ प्रश्न उत्तर 5वटा रहेको छ, एउटा प्रश्न एक एक अङ्कको लागि रहेको छ। त्यसपछि 2 नम्बरमा रहेको छ read the text and complete the given sentence with the words phrase from the text। यो टेक्स्ट पढ्नुहोस् र खाली ठाउँमा यहाँ वर्डहरू फ्रेजहरू राखेर यो खाली ठाउँहरू पुरा गर्नुहोस् भनिरहेको छ। त्यस्तै 3 नम्बरमा पनि रहेको छ read the text and write whether the given statement are true or false। हो, ट्रु अर फल्स पनि हामीले दिनुपर्छ, खाली ठाउँ पनि भर्न लगाउनुपर्छ। कुनै कुनै सर म्यामहरूले प्रश्न निर्माण गर्दाखेरि एउटा पेसेज दिएर त्यसमा पनि एन्सर क्वेसन गर्न लगाउने, अर्को पेसेज दिएर पनि त्यसमा पनि एन्सर क्वेसन गर्न लगाउने, त्यस्तो गर्दाखेरि हामीले के हुन्छ भने बिग्रिहाल्छ साथीहरू। त्यो प्रश्न हाम्रो आधिकारिक हुँदैन। त्यसको लागि विशिष्टीकरण तालिका हेर्नुपर्छ र सबै ठाउँबाट प्रश्न निर्माण गर्ने सबै कुराहरू बुझेर एकदम प्रश्न निर्माण गर्नुपर्छ हामीलाई। यो पेसेज भयो ट्रु अर फल्सको, यहाँ 5वटा रहेको छ, यसमा ट्रु फल्स के के हुन्छ लेख्नुहोस्। त्यस्तै 10 नम्बरको read the text and do the given task, यो 10 नम्बरको तपाईँको अनसिन पेसेज हुन्छ जुन चाहिँ हाम्रो किताबबाट हुँदैन, आउटी हुन्छ। जस्तैमा 6 क्लासको किताब छ भने त्यो किताब बाहिरको हाम्रो पेसेज हुन्छ भन्ने तपाईँले हेर्नुभएको 1 2 3 चाहिँ किताबबाट थियो भने यो 4 नम्बरको 10 नम्बरको लागि यो चाहिँ अनसिन पेसेज हुन्छ। हाई निसु, यो हाम्रो एउटा पेसेज भयो, एकजनाले यहाँ लेटर लेखेको छ गीताले। त्यस्तै यो लेटरको आधारमा तपाईँले यहाँ टास्क गर्नुपर्छ। Find the words phrase from the text for this meaning, यस मिनिङका अर्थहरू खोज्नको लागि भनिरहेको छ। त्यसपछि B number answer the following questions, यो पनि 5वटा प्रश्न उत्तरहरू यो पेसेज पढेर लेख्नुहोस् भनिरहेको छ। त्यसपछि हाम्रो आउँछ पन्चुएट द फलोइङ टेक्स्ट, बिग्रेको शब्दहरू ठिक बनाउनु छ हामीलाई। यसमा कमाहरू, फुल स्टपहरू, तपाईँको एक्सक्लेमेसन साइनहरू, क्वेसन मार्कहरू यताउति भएको हुन्छ, क्यापिटल लेटर, स्मल लेटरहरू, त्यसलाई ठिक बनाउनको लागि हामीले एउटा सानो पेसेज, एकदम सानो पेसेज दिनुपर्छ, टेक्स्ट दिनुपर्छ। 0.5 अङ्क दरले यहाँ यसलाई सच्याउनु पर्छ। त्यस्तै 6 नम्बरमा रहेको छ write a descriptions of one of your friends, write 100 to 150 words including informations about the following। यो तल दिएका वाक्यहरू यहाँ शब्दहरूलाई समावेश गरी तपाईँको साथीलाई एउटा साथीको बारेमा लेख्नुहोस्, वर्णन गर्नुहोस् भनिरहेको छ। त्यसपछि imagine that you were ill and visit a doctor yesterday, यो हाम्रो फ्री राइटिङमा पर्छ साथीहरू। मैले यो बताउनु तपाईँलाई विषय 6 नम्बरको फ्री राइटिङ हो। त्यसपछि हाम्रो 7 नम्बरको पनि फ्री राइटिङ हो। Imagine that you were ill and visit a doctor yesterday, the doctor has advised you to take a rest for at least a week, write an application letter to your class teachers for a 1 week leave।
यो 10 नम्बरको लागि रहेको साथीहरू। मानव तपाईँ बिरामी हुनुभयो, बिरामी भएपछि तपाईँ हिजो डाक्टरसँग भेट्नुभयो भने डाक्टरले तपाईँलाई एक हप्ताको लागि आराम गर्नको लागि सल्लाह दियो भने तपाईँले एक हप्ताको लागि विद्यालयबाट बिदा लिनको लागि सरहरूलाई, शिक्षकलाई निवेदन कसरी लेख्ने, यो निवेदनको लागि रहेको छ, फ्री राइटिङ हो। त्यसपछि 8 नम्बरमा हाम्रो ग्रामर आउँछ साथीहरू। ग्रामर हाम्रो कक्षा 6 को विशिष्टीकरण तालिकामा 5 अङ्कको लागि मात्र रहेको छ। 5 कक्षामा पनि 5 अङ्क लागि हो भने 6 कक्षामा पनि 5 अङ्कको लागि मात्र रहेको छ। 0.5 का दरले हाम्रो ग्रामर राख्नुपर्छ। Choose the best answers to complete the sentences and rewrite them. यहाँ रिराइट भनेको तपाईँको यो खाली ठाउँ पुरा गर्नुहोस् र फेरि यो वाक्यहरूले कापीमा सार्नुहोस् भनेको जाँच लिने बेलामा यस्तो प्रश्न बनाउनु पर्छ साथीहरू। हामीलाई समाप्त भयो साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र थप जानकारीको लागि कमेन्ट बक्समा आफूले लागेका जिज्ञासाहरू राखिदिनु होला। हस्, धन्यवाद।